So welcome everybody, म हङकङमा छु यति बेला र आज चाहिँ एउटा भिडियो बनाउँदैछु, a day in my life in Hong Kong. हङकङमा मेरो एक दिन कसरी बित्छ भनेर। र सुरुमा चाहिँ म भर्खरै उठेको छु। मेरो ओछ्यान चाहिँ यो हो है, मेरो ओछ्यान यो हो। यो होटलको नाम चाहिँ वेस्ट इन हो। सो गुड मर्निङ। अनि यताबाट चाहिँ 21 तला माथिबाट चाहिँ यहाँले हङकङको ब्युटिफुल भ्यू देख्दै हुनुहुन्छ। यो चाहिँ वाइचुङ स्ट्रिट भन्ने ठाउँमा म चाहिँ बसिरहेको छु। अनि यो चाहिँ सबैभन्दा हङकङको अग्लो भवन स्काई 100 यहाँले देख्दै हुनुहुन्छ। एकदमै खतरा छ यो। यो चाहिँ वर्ल्डकै टप 7 अग्लो बिल्डिङहरूमा पर्दछ र हङकङको अरू ठुल्ठुला चाहिँ गगनचुम्बी भवनहरू चाहिँ यहाँले देख्न सक्नुहुन्छ। र यो मेरो रुम भयो। रुम एकदमै ठुलो छ, चिटिक्कको छ। र यो रुमको चाहिँ तपाईँहरूलाई नढाँटिकन भन्दाखेरि 5 डेजको बुकिङ चाहिँ 27 to 2800 मिलेको छ। तर कुनै कुनै दिन चाहिँ एकै दिनको 2700 पनि पर्न सक्छ है यो रुम चाहिँ, किनभने यहाँको चाहिँ खास गरी विकेन्ड्सहरूमा, होलिडेजमा चाहिँ एकदमै महँगो हुने रहेछ। यो यसो हेर्दाखेरि हाम्रो धरहराहरू जस्तोको स्केच जस्तो पनि देखिन्छ। अनि अब बेसिकली होटलमा यो चिज लगाएर मात्रै यो बत्तीहरू खुल्ने कुराहरू त तपाईँलाई पनि थाहा छँदै नै छ। अनि यहाँ डबल डुवर लक छ, यहाँभित्र एउटा लक, बाहिर पनि एउटा लक छ। अनि वासरुम चाहिँ यस्तो चिटिक्कको छ, सानो सावर गर्ने ठाउँ छ, अरू एकदम ल्याभिस केही पनि छैन। अब यो अलिकति एभरेज खालको होटल नै हो, त्यस्तो एकदमै एक्सपेन्सिभ खालको होइन। अनि यहाँ मेरो लगेजहरू सबै चिजहरू रेडी छ। मेरो यहाँ अर्को लगेज पनि छ। सानो चिटिक्कको रुम छ। अब चाहिँ म निस्किँदैछु दाईहरूसँग लन्च गर्न, भेट्दैछु उहाँहरूलाई। एकदम मिठो लन्च खै के खाने हो। आज दुईवटा मेरो लन्च छ, ब्रेकफास्ट छैन, लन्चै लन्च दुईवटा मिटिङ छ। तर कुन लन्च कसरी खाने थोरै थोरै, एउटालाई ब्रेकफास्ट अर्कोलाई लन्च बनाउने प्लान छ। बेलुका डिनर छ, अरू धेरै प्रोग्रामहरू छ। म के के गर्छु, कहाँ कहाँ पुग्छु, आज म सबै चिजहरू देखाउनेछु। हङकङका केही भ्यूहरू पनि म तपाईँलाई देखाउनेछु, यहाँको रोडको सिस्टम, यहाँको अरू धेरै कुराहरू बारेमा पनि म तपाईँलाई जानकारी गराउँदै जानेछु। अरू धेरै जानकारी यो भिडियोमा पाउनुहुनेछ, रमाइलो हुन्छ र जानकारीमूलक पनि हुन्छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। What's your name?
My name's Cece.
Sisi, from mainland China, right?
Yes.
Okay, nice meeting you. I'm a blogger from Nepal.
Okay. Nice to meet you.
Nice meeting you. Okay, म होटलबाट यहाँ बाहिर निस्किँदैछु। मलाई लिनको लागि हाम्रो आदरणीय दाई, गुड मर्निङ, नमस्कार, आइसक्नु भएको छ। र म यहाँ चाहिँ यो मेरो कार्ड दिन चाहन्छु। I just wanted to return this card because I no, it's not check out. I have two cards. Okay, यो चाहिँ वाइचुङ स्ट्रिट हो र यो म बसेको होटल हो। एकदमै अग्लो छ।
अलिअलि पानी पर्दैछ।
पानी खतरा परिरहेछ आज हङकङमा। खतरा त होइन, सानो परिरहेछ। Hello, bye bye bye. मैले भेटेको हाम्रो म्यानलाइन चाइनाको साथी बुनु, प्यारी बुनु, एकदम स्विट रहेछ। उसले चाहिँ मेरो भिडियो पनि हेर्छु रे भनेर भनेको छ। सो यस, अब लाग्दैछु म दादासँग। अब हाम्रो सानो लन्च हुन्छ दादा।
आज मेनु के छ विश्व भन त।
आज मेन्यु चाहिँ तपाईँहरूले जे खुवाउने त्यही खाने हो दाइ, चोइस केही छैन, nothing particular, nothing in particular.
के चोइस छैन भने चाहिँ अब सिस्नो ढेँडो खानुपर्छ क्या।
सिस्नो र ढिँडो, हजुर हो, हङकङमा आएर सिस्नो र ढिँडो होइन ल।
अब
अनि हो, गजब हुन्छ होइन दाइ।
हजुर, नेपाली रेस्टुरेन्ट हो यो स्ट्रिट सबै नयाँ नयाँ अहिले नेपालीले गराएको।
यहाँ चाहिँ नेपाली रेस्टुरेन्टहरू पनि टन्नै छ है। फङ्की मङ्की नेपालीले गराएको छ है यो स्ट्रिट चाहिँ डेभलप। जे होस् मजाको ठाउँ छ,
अलिकति नेपाली जेनेरेसन चाहिँ अब चाहिँ अलिकति व्यापार व्यवसायतिर पनि केन्द्रित हुँदै गयो कि।
केन्द्रित भएको छ। हो,
That's very nice things.
nice thing हो। ल, यहाँको यो चाहिँ जेब्रा क्रसिङ यस्तो खालको हुन्छ, यो एकदमै चिटिक्कको। अनि यहाँ चाहिँ यो क्यार क्यार यो बजेपछि हिँड्नु पऱ्यो होइन। र अस्ट्रेलियामा पनि लगभग लगभग यस्तै छ, खालि यो क्यार क्यार गर्ने चिजको साउन्ड चाहिँ फरक छ। यो हङकङको एउटा मेन चोक हो यो जोर्डन एरियाको। आज के खाने भन्ने कुरो तय गर्न आइसकेका छौँ। यता श्याम दाई हुनुहुन्छ, यता म छु, यता हाम्रो दादाहरू। अब के खान्छौँ हामी आज? यति बेला कति 10 11 बजिसकेको छ लगभग।
उज्यालो त उज्यालो कम
जे भए पनि खाउँ, एकदम लाइट लाइट लन्च खानुपर्छ, लाइट लन्च खानुपर्छ,
यहाँ बस्यौँ। 7
लाइट लन्च खानुपर्छ। It's all right, it's all right, it's all right.
भनेर।
Okay, ल बस्नु है, अब खाउँ है त के के खाने आजको मेन्युमा। मेन्युमा के के छ दाइ?
मेनुमा यो खाने हो मैले ब्रेकफास्ट जस्तो पनि हो भरे, अब लन्च पनि छ होइन।
भेन्युमा त आइपुग्यो, मेन्युमा के के छ? ए ल अँ ब्रेकफास्ट जस्तो हो हो हो, फेरि लन्च पनि छ, फेरि छ छ छ।
तपाईँ भातै खाने भए चाहिँ भात पनि होला।
होइन, अरू मगाउँ न, भात त बेकार।
अँ धेरै हिजो जस्तै हेभी मगाएर फ्याँक्ने काम चाहिँ नगरौँ होइन दाइ?
हिजो त खतम माग्यो नि,
खतम बनायो, करोडको खुवाएर फेरि त्यहाँ लाख जतिको चाहिँ फ्याँकियो।
आफैले कति महँगो भयो नि।
हो, हाफ प्यान्ट काण्ड त अहिले चर्चामा छ हङकङमा दाइ। ल ठिक छ त, ठिक छ।
Ice lemon tea, ice lemon tea, ice lemon tea,
यहाँ अर्डर आउँदैछ, अब अलिकति अङ्ग्रेजी बुझ्न चाहिँ गाह्रो छ यो मेन्युको क्या, अब यो के भन्ने भन्ने भएर होइन, यो एउटा this this काण्ड रहेछ क्या।
यो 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 this, yes, this
This this this अनि and then this
and then liquor,
and then and then and then and then and then and then
which
this
and then this,
this
sale.
yes,
this भनेपछि अब आज के खाने भनेर भन्दाखेरि
and then Konglang cha.
This
आज चाहिँ this this खान जानुपर्छ।
लास्टमा फेरि अल सेम भन्नु थाल्यो।
All same.
ए रमाइलो रमाइलो।
These two, this one है, अनि लास्ट सेम।
होइन, कहिलेकाहीँ भाषा केही पनि होइन, फेरि कहिलेकाहीँ चाहिँ भाषाले ठुलो भूमिका पनि खेल्छ क्या, गाह्रो गाह्रो छ, त्यही पनि अब ठिकै छ, हाम्रो मदर ल्याङ्ग्वेज होइन होइन।
चाइनामा छिटो निकालेर चाइनामा क्यालकुलेटर ल्याएर कति के भन्छ
त्यो ठिक छ, त्यो ल ठिक छ, त्यो ठिक छ है।
झन् गाह्रो है।
त्यो फ्राई भएर
ल हाम्रो this this menu आइसकेको छ, अब आक्रमण हुन्छ। This this भनेको त चाम्रे पो ल्याएर आयो त यता,
सिङ्गापुरे हो, सिङ्गापुरे हो, सिङ्गापुरे हो यो।
चाम्रे चाम्रे पो ल्याएर आयो त साथीहरूले। ल मजाले खाइदिउँ न त। ल दा म चाहिँ त्यो चाहिँ खान्न ल, त्यो यो बरु यो ससेज मात्रै खान्छु।
यो फिस खाइँदैन
हस् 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 हस्, फेरि चुजी भएको जस्तो नहोस्।
होइन, त्यो त होइन, त्यो फ्राई होला।
हस् हस् हस्, यो फ्राइड राइस चाहिँ त्यति अलिक मन पर्दैन।
होइन, ठिकै छ, ठिकै छ। सोल्टीको नरम
ल हामी अब गम्की गम सुरु गरौँ है त।
दबिरहेको
ल गम्की गम सुरु गरौँ है अब।
ल ल ल।
ल साथीहरू, यहाँ अब हङकङमा यसरी ढाका टोपी लाउने एकजना बा पनि भेटिनु भयो। कता जाँदै हुनुहुन्छ बा पनि म एकचोटि सोध्छु। बा नमस्कार, बा नमस्कार। बोल्नु भएन, बिजी हुनुहुन्छ। ल बालाई पनि भेट्यो, या बा बोल्नु भएन, बिजी हुनुहुँदो रहेछ। ठिकै छ, केही छैन। अब हामी यहाँ सडकमै व्यस्त छौँ। Bye bye sir, bye bye. ल यहाँ यति धेरै आफन्तजनहरू भेटिनुहुन्छ, कुरै छैन।
विश्व हो,
विश्वास लिम्बू।
होइन मेरो
बिहे गरेको छैन,
बिहे भयो।
म सिङ्गल हो।
होइन, पहिला ढिली दिदी भन्ने तपाईँ पुलिस छ।
बुढी भाग्यो।
अहिले भाग्यो? ओ, भागेको छैन,
भागेको छैन हौ।
भागेको छैन, छ छ छ,
ए भागेको छ, भागेको छ,
बुढी भागिसक्यो
भाग्यो।
भागेको
नि।
अँ, फेरि एउटा खो नि, बहिनी छ नि, बुढा छ नि।
छ। बहिनी छैन, बहिनी छैन, बहिनी
बहिनीको पनि बुढा छ।
बहिनीको पनि छ।
अनि
तपाईँ सिङ्गल होइन र?
सुँगो होइन नि, अनि बुढा छ नि।
हो, तपाईँ डोनाको बुढी हो, डोना मालिकको?
होइन, म डोनाल्ड थापाको दिदी।
ए
डोनाल्ड थापाको बुढी आज छुट्टी छ।
आज छुट्टी छ।
ए
अनि कान्छी बुढीभित्र छ।
ए हो, भेट्न आउँछु।
अनि हुन्छ, कान्छी बुढीभित्र
ए उता जानु अरे। हेलो,
कुन चाहिँ हो?
छ।
कता हो? ए ए ओहो, नमस्ते
नेपाली खाना, नेपाली खाना, नेपाली खाना, नेपाली खाना भुटुवा।
नमस्ते भाइ।
नमस्ते बुहारी, मेरो मालिक नि हो तपाईँ?
दिदी दिदी
ए दिदी, ए उता, ए कान्छी बुढी, हेलो हेलो कान्छी बुढी, ल गजब छ।
कान्छी बुढीहरू उता।
नेपाली भुटुवा मेरो दिदीले खानुहुन्छ।
ओहो, कहाँदेखि ल्याएको भुटुवा?
लेखरी भुटुवा
कहाँदेखि ल्याएको?
अँ भुटुवा भुटुवा,
मनपर्छ उता सपमा किनेको
भिआइपीदेखि?
होइन होइन,
ए ए धेरै मिठो, धेरै
धेरै मिठो छ, मनपर्छ,
फाक्सा, फाक्सा हो?
धेरै है। ओहो मजाले खानुहोस् है, यो त फाक्सा खानु भएको रहेछ है।
एकदम मनपर्छ। हो नि
कहाँबाट ल्याएको?
हजुर पनि सिङ्गल त होला नि है?
दाल।
गुन्द्रुक।
हजुर सिङ्गल त होला नि हजुर?
हजुर सिङ्गो होइन, म बिहा भयो, म बुढी भयो ल भाइ।
बुढा छ? ओहो
भाया
मेरो भेना हुनुहुन्छ होइन?
छ नि, छ छ छ,
अन्त
नेपाली हो,
छोरी पनि छोरा पनि छ।
नेपाली हो भेना होइन,
ले ले होइन होइन, चाइनिज हङकङ मान्छेको।
हङकङ मान्छे हो।
ए
अनि
दिदी चाहिँ नेपाली हो, गुरुङ,
ओ सीता गुरुङ।
उहाँ त
सीता गुरुङ।
गुलुङ गुलुङ।
ल दिदी बाई,
धन्यवाद,
खानु त, खानु
फेरि भेट्न आउँछु है दिदी म।
फेरि भेटौँ
दिदी।
ल सुन किन्न आउँछु है दिदी म।
अब
पछि आउनुहोस्, सुन किन्नुहोस् है।
सुन त किन्नै पर्यो, यहीँबाट किन्नु पर्यो नि त।
धन्यवाद, एकदम राम्रो भएको अनि
मेरो बर्थडेमा सुन दिनुहुन्छ अरे।
ए भाइ, भाइ हजुरको त भाइ हो नि।
भयो।
ल बाई दिदी, बाई बाई बाई।
धन्यवाद, बाई बाई।
ल हजुर जारी गर्नुपर्छ होला हौ हजुरलाई,
जारी गर्नु नि त, जारी
चाली
साह्रै राम्रो।
यता चारीको स्पेसलिस्टहरू।
अँ
जारी जारी भने बुझेन।
चाली।
जारी भनेको चाहिँ अब हजुरलाई भगाएर लाने के, अनि पैसा तिर्ने।
भगाएर लाने तपाईँलाई, अनि बुढालाई चाहिँ पैसा तिर्ने अरे। बुढालाई पैसा
फोटो खिच्छु, फ्यान्स छ, फोटो खिच्छु, फोटो खिच्छु।
हजुरसँग होला, हजुरसँग होइन, हजुर पनि आउनु न।
होइन होइन होइन, तपाईँ खिच्छु हो।
ओहो ल ल, यहाँ हाम्रो दिदीहरू। ए ल हस् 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 ल ल, मेरो नाम के अरे?
अनि फ्यान्स हो। बेहोस लिम्बू।
हो मालिक, मेरो मालिकको तपाईँ चाहिँ दिदी।
अँ।
ओहो गाह्रो छ। ल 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 हस् हस् हस्, हजुर हजुर, हस्, खुसी लाग्यो खुसी लाग्यो।
अब मालिक छोड्नु यता दिदीलाई हेर्नु।
ल ल हस् दिदी, हस् ल, एकदम खुसी लाग्यो। यहाँ दिदीहरूसँग फोटो सेसन पनि भयो।
साथीहरू, यहाँ चाहिँ म हतार हतार फेरि ढिँडो खान चाहिँ एउटा नेपाली रेस्टुरेन्टमा पुगेँ।
आजको दिन निकै व्यस्त छ है साथीहरू, निकै व्यस्त छ आज।
मेरो केशव मामा र हाम्रो सीता सोल्टिनीसँग यहाँ मजाले गम गम खाने तयारी भइरहेको थियो र मजाले पेट फुल हुने गरी, फुल्ली लोडेड हुने गरी खाइयो। यति धेरै ढिँडो खाइयो कि चाम्रेपछि अथवा भातपछि फेरि ढिँडो खाइयो र अब लागियो।
ल साथीहरू, अब आजको दिन यसरी बितिरहेछ, रमाइलै भइरहेछ समग्रमा। म यहाँ छु, ट्रेनमा चढ्नलाई रेडी भएर बसेको छु। अर्को पारिपट्टि ट्रेनमा निस्किरहेछन् साथीभाइहरू, मित्रहरू सबैजना एकदमै हतारमा देखिन्छन्। हङकङमा चाहिँ कति छिटो कहाँ पुगौँ भन्ने खालको हतारो देखिन्छ। यहाँ मजाको राई दादा र म चाहिँ अब यहाँ ट्रेन चढेर, यो एउटा खतरा ट्रेन आउँदैछ, यहाँ चढेर हामी क्यामेरा किन्न जाँदैछौँ है। अब क्यामेरा चाहिँ के कस्तो किनिन्छ सबै कुराहरू अर्को भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ यो हामी चढेको हिँडेको आजको दिन के के गरेर स्पेन्ड गर्यो त्यही कुराहरू मात्रै देखिन्छ। यो हङकङमा चाहिँ अक्टोपस भन्ने हुन्छ, यो खाने अक्टोपस होइन, यो चाहिँ कार्ड हो। यो कार्डले चाहिँ ट्रेनमा, बसमा धेरै ठाउँमा यसले काम गर्छ। यहाँ ब्यालेन्स हालिदिनु भएकोमा हाम्रो फुलन्देको बुवालाई धेरै धेरै धन्यवाद। अब अर्को ट्रेन आयो भनेर चाहिँ यहाँ जानकारी गराउँदैछ। र अब खास गरी यहाँनिर कुन कुन ठाउँमा कसरी जाने भन्ने कुराहरू पनि यहाँ एकदमै डिटेलमा आइरहेछ। यहाँनिर यहाँ मङकक, सामसिपो होइन, लाइचिकोक, लाइकिङ, क्वाइकिङ होइन, क्वाइहिङ, सुनवान, यस्तो यस्तो ठाउँहरू छ। अब गाडी के अरे रेल आउँदैछ, रेलमा हामी भित्र चढ्दैछौँ। यहाँ यति मिनटमा अब अर्को रेल आउँदैछ, स्ट्यान्ड बाई रहनु होला भनेर भनेको छ। सबैजना ढोकामा कुरेर बसेका छन्। पहिले चाहिँ भित्रको साथीहरू यो ग्रिन लाइनबाट बाहिर निस्किनुहुन्छ अनि हामी चाहिँ यो व्हाइटबाट चाहिँ भित्र एन्टर गर्नुपर्छ। ओके, गाडी के अरे ट्रेन आइसक्यो, बुलेट ट्रेन आयो है साथीहरू। ल आइसक्यो है, यो ट्रेन आयो है। गजबको ट्रेन छ, यति लामो छ कि यो होइन गोमन सर्पभन्दा पनि लामो छ साथीहरू। यति धेरै मान्छेहरू भिडभाड छ। अब यहाँबाट यो ढोका आफै खुल्छ, ट्याक्क लाएर ढोका खुल्यो होइन। अब हामी चाहिँ स्वाट्ट छिर्दैछौँ यहाँ है, यहाँ ओके ओके, यहाँ छिर्दैछौँ। धेरै मान्छेहरू हुन्छ। ट्रेनमा चढ्नु रमाइलो हुन्छ है दादा? रमाइलो हुन्छ है। ल यति धेरै मान्छेहरू छ, यति भिड छ, कुरै नगरौँ है। ल रमाइलो छ। हामी चाहिँ अब जाँदैछौँ अर्को स्टेसन मङकक भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ गएर चाहिँ क्यामेरा खरिद गर्छौँ हामी। ओहो झन्डै लडायो त्यसका बाजेले, त्यसका बाजे गोमन सर्पले झन्डै लडायो। ल ल है त, अब त्यतै पुगेर भेटौँला साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी यो क्यामेरा पाउने, लेन्स पाउने पसलमा आइरहेछौँ पडकास्टको लागि क्यामेरा किन्नलाई। यति भिड हुन्छ, यति धेरै लेन्सहरू, यति धेरै क्यामेराहरू, सबै क्यामेरा सबै लेन्सहरू पाउँछ यहाँ। एकदमै क्यामेराको पारखीहरू, सौखिन मान्छेहरू यहाँ आएर चाहिँ किन्नुहुन्छ। आउनु होला, किन्नलाई आउनु होला। मेरो नाम लियो भने 10 माइनस 10% डिस्काउन्ट त्यस्तो भन्दै हुनुहुन्छ मजाको दादाले। ल मान्छे कति भिड हो क्यामेरा किन्नलाई पनि, आमामामामामामा गाह्रो छ नि हो। ल हामी त्यो ठाउँमा क्यामेरा भने जस्तो नपाएपछि हामी यो ठाउँमा आएछौँ, अर्को ठाउँमा। यहाँ हामी क्यामेरा खरिद गर्दैछौँ। अब हेरौँ, यहाँ अनलाइनमा चाहिँ छ भन्ने खबर सुनेको थियौँ। Let's see. अब ल हिँड्दा हिँड्दै समसाँझ पनि भइसक्यो, समसाँझ भइसक्यो। बाटोमा हिँडिरहेछौँ, धेरै यात्रा लामो भयो, खतरा भयो, अहिलेसम्म क्यामेरा किन्न सकेको छैन।
अनि अब चाहिँ कोट सिलाउन जानुपर्ने छ। आजै कोट सिलाएर भोलिको प्रोग्राममा लाउनु पर्ने छ। तनाव छ, तनावका दिनहरू पनि छन्, तर रमाइलो पनि छ। अब चाहिँ हामी कोट सिलाएर चटक्क नभए रेडिमेडवाला सकभर खोज्छौँ भोलिको लागि। भोलि प्रोग्राम छ मिट एन्ड ग्रिट, त्यसको लागि। र आजको दिन चाहिँ यसरी बितिरहेछौँ। अब दुईवटा डिनर पार्टी छ, दुइटै अटेन्ड गर्नुपर्ने, दुवै ठाउँ खानुपर्ने छ। गाह्रो छ मलाई, निकै गाह्रो छ। ल साथीहरू, अब अहिले चाहिँ मेरो बिहाको लागि यहाँ कोट हेर्दैछु म भनेर भन्न मिलेन, भोलि एउटा प्रोग्राम चलाउनु पर्ने छ, त्यसको लागि म कोट हेर्दैछु। हेरौँ कुन चाहिँ कोट अब मलाई फिट हुन्छ। दादा यो पनि, यो कालो पनि not bad है यो, तर साह्रै कालो।
यो दामी छ नि, यो
कुन?
खतरा छ नि भाइको बिहाको लागि।
ए यो पनि मेरो बिहाको लागि सही छ है यो। सोध्नु त यसको मूल्य कति रहेछ? 5 colors. A how much for this?
This one, yeah, 499। सस्तै रहेछ, ठिक ठिकै रहेछ।
सेटैको?
होइन एउटाको,
ए एउटाको भन्नाले ए त्यसको मात्रै।
यसको मात्रै।
ए not so expensive, not so cheaper one. के भन्ने त अब, कुन किन्ने यार, बिहामा त लाउनु पर्यो, दुलहा राजा हुनै पर्यो। हेरौँ न यहाँ त कोटहरू यति धेरै छ कि कुरै नगरौँ यार। आमामामा, कुन कोट लाउने त दादा, कुन कोट लाउने?
यही ठिक होला हौ लास्ट।
यी यहाँ पनि छ है एउटा यता, यस्तो पनि मलाई ठिकै लाग्छ यो टाइपको, यतिको बुढो बाजेहरूले लाउने टाइपको।
यो ठिक लाग्यो नि यो कलर।
ठिकै छ, दिदीलाई नै ल्याएर आउनुपर्ने रहेछ है। बिहाको लागि सम्पूर्ण तयारी पुरा भयो भनेर भन्न नमिल्ने है। कोटहरू टक्क यो विशेष एउटा डिमान्डमा यो चाहिँ हाम्रो दिदी भेनाले लाउनै पर्यो जसरी पनि, कोट प्यान्टमा तिमीलाई लास्ट हिरो देख्छ भन्नुभएको भएर गाँठे यो त लाउनै पर्छ भन्नुभयो मलाई पनि, अनि त्यही भएर लाइयो, रेडी छ ल कोट प्यान्ट आजको लागि। भोलिको प्रोग्राममा लाएर हिँड्छु, कस्तो देखिन्छ कमेन्ट गर्नु होला साथीहरू। ल अब चाहिँ जोर्डनतिर लाग्नु पर्ला घरतिर, अब त्यहाँ खानाको लागि रेडी हुनुहुन्छ। आज क्यामेरालाई अब यति नै हो दा,
आज त यति नै हो भाइ, अब
भोलि एकचोटि फेरि आउनु पऱ्यो नि होइन? ल बन्द भयो, गाह्रो गाह्रो भइरहेछ, मेबी भोलि आउनुपर्ने हुन्छ होला।
बन्द भयो।
त्यस्तै छ है जिन्दगानी। अब साथीहरू के गर्ने, गाह्रो छ, सजिलो त छैन। ओके ल, हामी हङकङको रातिको समयमा छौँ। यो माथि हेऱ्यो भने चाहिँ टोपीहरू झर्छ है फेरि, त्यस्तो अग्लो अग्लो बिल्डिङ छ, त्यस्तो छ। ल हामी चाहिँ यहाँको सार्वजनिक यातायात, साझा बस जस्तै सार्वजनिक यातायातमा चढेर जोर्डनतर्फ प्रस्थान गर्दैछौँ, निवासतर्फ। र यहाँ चाहिँ धेरैभन्दा धेरै मानिसहरूको भिड छ। यो एक तलामाथि चढेछौँ, माथिको तलामा चाहिँ अलिक मान्छेहरू आउन त्यति रुचि नराख्ने रहेछ, तल उभिएरै भए पनि बरु हिँड्नलाई चाहिँ रुचि राख्ने कुराहरू देखियो। यतापट्टि हाम्रो मजाको दादा हुनुहुन्छ। र यात्रा अब दुई स्टेसनमा $5 जति तिरेपछि हामी पुगिहाल्छौँ। अलिकति यातायात, सार्वजनिक यातायात सस्तो नै छ यहाँ, ट्रेन पनि त्यति महँगो छैन, अलिक कम्पेरिटिभली बसभन्दा ट्रेन अलिक महँगो छ, त्यस्तो छ है साथीहरू। हजुर ल, हाम्रो दिदी, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। अब दिदीहरूसँग भेट भयो। अब हामी चाहिँ खाना आजको डिनरको लागि, नमस्ते नमस्ते, हाम्रो डिनरको लागि हाम्रो आदरणीय सर नमस्ते। ल हस् हस्, thank you.
बसौँ यतै।
Bag कता राखौँ, यता भित्तामा राखिदिउँ। हस् ल, हाम्रो खानेकुरा चाहिँ सबै रेडी भएर आइसक्यो अलरेडी, एकदम गजब छ, एकदम गजब छ।
रेडी छ, रेडी एकदम। कोरियन रेस्टुरेन्ट sea food
ल सी फुडको लागि आजको दिन विशेष छ। आज हामी यहाँ अक्टोपसहरू अरू अरू चिजहरू खाँदैछौँ।
octopus.
प्लिज have a seat, हजुरहरू बस्नुहोस् न, बस्नुहोस् न। ल हजुरको शुभ नाम एकचोटि भनिदिनुहोस् त।
ए म हेमचन्द्र आङबुवाङ,
हेमचन्द्र सर, हेमचन्द्र आङ,
मेरो पहाड घरकै चाहिँ ताप्लेजुङ नेसुङ सागे।
ताप्लेजुङ, ताप्ले, हजुर हस्, अहिले फेरि गफ गरौँला।
ल हुन्छ।
हस् हस् हस्। ल आजको खानपिन पनि रित्तै बनाइयो, सकिसक्यो आजको। अब खाना खाइसकेपछि त अब लाग्नु पर्यो घर भनेर भनेको, फेरि यता फोटो खिच्ने कुरा भइरहेको रहेछ। हाम्रो मजाको सरले फोटो खिचिदिनुहुन्छ, हामी अब यहाँ फोटो खिच्छौँ, त्यसपछि हामी कता लाग्नुपर्ने अर्को ठाउँ जान्छौँ, त्यहाँ गएर देखाउँछौँ आजको दिनभरिको गतिविधि हेर्दै गर्नु होला। रात परिसक्यो।
ल फाइनल्ली रुममा आइपुग्यो। अब सुत्नु पर्ला, यदि जोस जाँगर चल्यो भने चाहिँ 1 घन्टा जति सुतेर बाहिर एकछिन हेर्न जानु पर्ला, घुमघाम गर्न जानु पर्ला, तर सकभर सुत्ने भन्ने प्लान छ। साथीहरू आजको दिन यस्तै भयो।
घर परिवारलाई लास्ट चाहिँ मिस गरिएपछि छोरालाई फोन गरेँ।
अब थप केही हुनसक्छ, एकदमै हाई अलर्टमा बस्नु होला है त।
अब मम्मीसँग पनि छोटो बोलेर सुत्ने प्लान छ। गुड नाइट एभ्री वान। घरमा फोन गरेँ, अब सुत्नु पर्यो। Good night, sweet dreams. आज मेरो दिन यस्तै रह्यो हङकङमा।
म यस्तो ठाउँमा छु, यो हङकङ चाहिँ रातभरि जागा नै हुन्छ, किनभने 1 बजिसक्यो। साथीहरूले बोलाउनु भयो, किन बोलाउनु भयो, के गर्न बोलाउनु भयो थाहा छैन, तर मलाई लाग्छ हल्का यसो बार सारमा जाने, यसो हल्का खानालाई बोलाउनु भयो होला जस्तो लाग्छ। विदेशमा चिल गर्न, हल्का काम सकिसकेको अवस्थामा रमाइलो गर्न गएको, आएको गएको होइन। सो अलिकति यसो रमाइलो गर्नलाई म अब फेरि रातिको 12:30 बजेतिर फेरि निस्किँदैछु। 1 घन्टाको मात्रै मैले टाइम बनाएको छु, 1:30 चाहिँ फर्किने। सो के हुन्छ म देखाउँछु।
फेसमा नेपाल फेसमा भेट भएको थियो।
हो
के गर्नु सोद्धा म अलरेडी नर्भस भएँ फेरि।
हो, खासमा चाहिँ मैले a day in my life in Hong Kong भनेर एउटा भिडियो बनाएको थिएँ कि, तर अब यसलाई चाहिँ नाइट भन्नुपर्ने भयो कि राति।
Let's do it.
Yes, let's do it. अब रातिको रात्रिकालीन जीवन कस्तो हुन्छ?
होइन, रात्रिकालीन जीवन हङकङमा बबालै राम्रो हुन्छ।
बवाल छ, बवाल हो, बवाल हो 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 हो
फ्रिडम एकदम एकदम मजाको फ्रिडम छ। त्यही माथि यो स्ट्रिट चाहिँ तपाईँको होटल यहीँ छ।
हो,
यो स्ट्रिटमा चाहिँ 7वटा 8वटा नेपाली ओन्ड रेस्टुरेन्ट बारहरू।
वा वा, हो हो हो, Good place to be होइन, ह्याङ आउट गर्नलाई, चिल गर्नलाई मजा छ।
Good place.
हामी नेपाली रेस्टुरेन्टमै जान्छौँ कि कता जान्छौँ?
We going to our favourite place, the Wai Ching.
Favourite place the Wai Ching. Wow, okay,
स्ट्रिटको नाम पनि वाइचिङ नै हो, रेस्टुरेन्टको नाम पनि वाइचिङ नै हो।
ल let's go. अब वाइचिङतिर लागौँ। ओके, ल यो वाइचिङ भन्ने रेस्टुरेन्टमा हामी आइपुगिसक्यौँ। पुरै भित्र व्यस्त छ माहौल होइन। अब यसमा भित्र खिच्न मिल्छ कि मिल्दैन, तर स्वाट्ट हाम्रो टिम गइसकेको छ। म चाहिँ अब त्यहाँ छिर्छु। यही हो रेस्टुरेन्ट। अब यो रेस्टुरेन्टभित्र छिरेर हल्का पार्टी त हान्नै पर्यो, पार्टी हान्नु पर्यो, पार्टी हान्नु पर्यो। ल अब हाम्रो पार्टी सुरु हुन्छ है त। अब हाम्रो ल चियर्स खै त, चियर्स खै त ब्लु गर्ल मालिक, चियर्स। ओके ल सुरु भयो है, अभियान सुरु भयो। अब के गर्ने, तर रातभरि जाँदैन, ठिक्क मात्रै खान्छौँ है हामी, धेरै जडिया होइन है हामी। ल ओके, not bad.